ल साथीहरू, आज हामी घुम्ने क्रममा यहाँ हेटौँडाको यो त्रिवेणी धाम कुष्माण्ड सरोवरमा आइपुगेका छौँ। यहाँको वातावरण देख्न सकिन्छ, एकदमै मनलाई छुने। यतापट्टि पोखरी छ। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि यतापट्टि 108वटा धारा छन् यहाँ। अहिले त्यता पनि जान्छौँ हामी। पहिला यतापट्टि सरसर्ती घुमाउँ। यता बोटिङ पनि गर्न पाइन्छ, काठको डुङ्गा छ। फुल देखाइदिएको राम्रो रहेछ। यता धुपीको दामी दामी गार्डनहरू बनाइएको रहेछ है, धुपी नै धुपी लगाएर घेरिएको छ। त्यस्तै अब हामी यता शिशमहलतर्फ लाग्दैछौँ। यहाँ प्रतीक्षालयहरू पनि एकदम बस्न रेस्ट गर्न रमाइलो छ। यता हिडम्बा नगरी, यो सायद हिडम्बा भन्ने राक्षस जस्तो लाग्छ है मलाई। यता पाँच पाण्डवहरू हुनुहुन्छ है। यहाँ एकदम रमाइलो दृश्य छ यहाँ। यता महादेवको मूर्ति छ ल, एकदमै दामी। दाइ पख्नु पख्नु आएँ म। ल हेटौँडामा रहेको यसो घुम्ने खालको स्थलहरू के कता छ भन्ने कुरा चाहिँ यहाँबाट पनि जानकारी हुने रहेछ। यो चाहिँ भुटनदेवी मन्दिर, नेपालको प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र सरोवर। अहिले हामीले जुन पोखरीको फोटो खिच्दै आयौँ त्यो त्यही नै हो। शालिहोत्र ऋषि हुनुहुन्छ यता। त्यस्तै यहाँ माथि पोस्टर छ, कुष्माण्ड सरोवर त्रिवेणी धाम, नेपालको प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र हेटौँडा मकवानपुर। र सबैजनालाई यता घुम्न आउनु हुन आग्रह है त। एकदमै रमाइलो छ, यहाँ हेर्न सकिन्छ है। ओहो, यता हाम्रो पुर्खाहरूको टक्क दामी खालको ऋषेश्वर महादेव है। अब यहाँ धेरै कति कुराहरू चिनिन्छ, कति चिनिँदैन, त्यस्तै छ। यो ठुलो शालिग्राम। मकवानपुरका प्रमुख धार्मिक स्थलहरू चाहिँ के के छन् त यहाँ एकचोटि सर्च हेरौँ है त। ईश्वर बौद्ध गुम्बा, लक्ष्मीनारायण मन्दिर, शिशमहल मन्दिर, गुम्बा डाँडा, मूर्ति बगैँचा। यहाँ चाहिँ एकदम ढुङ्गाको आकृतिहरू एकदम राम्रो छ यसमा गुम्बा डाँडामा। त्यस्तै मकवानपुर गढी त भइहाल्यो, भेडा पन्छी थङ। त्यस्तै यो साइडमा पनि हेरौँ है त। वाउ, सो नाइस। यस्तो राम्रो सानो चुटुक्क परेको स्वयम्भूको आकृति छ। यो पनि बुढा नीलकण्ठै जस्तो लाग्यो है। यतापट्टि देख्न सकिन्छ। ल अब चाहिँ हामी मेन इन्ट्रान्स हाम्रो यो शिशमहलतर्फ है त। कस्तो पिस, शान्त, एकदम आनन्द ठाउँ छ।
वाह, कस्तो राम्रो खालको बाँस रहेछ यहाँ, पुरै येल्लो। ल अब हामी यो 108 धारातिर लाग्दैछौँ। ल 108 धारा यहाँ लेखेर रहेछ है त, 108 धारा। एकदम पिसफुल ठाउँ छ है। यता पानीको कलकल आवाजसँगै यहाँ मन्दिरको यस्तो रमणीय स्पेसमा छौँ अहिले हामी। यहाँ बुढा नीलकण्ठ हुनुहुन्छ, सानो चुटुक्क परेको, दर्शन गरौँ उहाँको। हो। त 108वटा धारा पुग्यो कि पुगेन गन्नु होला है त भिडियोबाटै, अब मैले चाहिँ गनिनँ। ओहो, शिवलिङ्ग कस्तो राम्रो गणेशजीको मूर्ति छ। भगवान् गणेश की जय, जय महादेव। कस्तो राम्रो चिटुक्क परेको त्यो भयो गणेश मूर्ति, गणेशजीको। अनि यहाँ हेरौँ 108 धारा। यस मन्दिरमा कुष्माण्ड भगवतीको दर्शन गरेर त्यहाँ एउटा राम्रो तस्बिर लिएको छु मैले। माता चाहिँ कुष्माण्ड सरोवर माता दुर्गा भवानीको चौथो रूप हुनुहुँदो रहेछ। अब हामी फर्किने क्रममा छौँ।
पेजलाई फलो गर्दै गर्नुहोला। यस्तै भ्रमणहरूको लागि हामी सदा लागि परिरहनेछौँ। ल अब हामी लाग्छौँ है त। अहिले हामी आएको चाहिँ यही हो है त, कुष्माण्ड सरोवर त्रिवेणी धाम शिशमहल सहित पर्यटकीय क्षेत्र भनेर चाहिँ हामी त्यो भित्र शिशमहल पनि हेऱ्यौँ। यहाँ सायद कुनै एउटा स्कुलबाट विद्यार्थीहरू आउनुभएको छ टुरको लागि, दर्शनको लागि आउनुभएको छ। भाइ बहिनीहरू टन्न हुनुहुन्छ। अब हामी लाग्छौँ। ल बाई बाई, यो अन्तिम झलक है त। ल समग्रमा हेर्दाखेरि चाहिँ